गुरुदेव, नेपाल कति पुरानो देश हो र यो शास्त्रमा चाहिँ यसको के व्याख्या गरिएको छ यो देशको?
ठिक, नेपाल अनादिदेखि पुरानो हो। जब सृष्टि भयो तब नेपाल छ। यो शास्त्रीय वर्णन सबै शास्त्र भन्नाले सबै 56वटै पुराणमा छ नेपालको बारे, स्मृतिमा छ, वेदमा चाहिँ सम्पूर्ण भूगोलको हुने भएको कारणले प्रकृतिको र पुरुषको हुने भएको कारणले सम्पूर्ण भूगोल र प्रकृति पुरुषलाई भन्दछ वेदले। वेद ज्ञान भयो, ज्ञानमा चाहिँ भूगोलको सीमा हुँदैन। भूगोलको सीमा कहाँ हुन्छ त भन्दा समाजमा त्यो समाजलाई नियमन गरेर राख्ने पद्धतिको नाम समाजशास्त्र भनिन्छ। त्यो समाजशास्त्र प्रारम्भिक युगदेखि रहेको समाजको कानुनलाई स्मृति भनिन्छ। स्मृतिमा पनि छ र पुराण त सबै पुराणमा छ। सबै पुराण अन्तर्गतको यी शिव महापुराणमा नेपालको बारे यसो भनिएको छ। नयपालाख्यपुर्यां तु प्रसिद्धायां महीतले लिङ्गं पशुपति साख्यं सर्वकाम फलप्रदम। यो भनेर शिव महापुराणको कोटि शतरुद्र चतुर्थी कोटि शतरुद्र संहिताको 11औं अध्यायको 17औं श्लोकमा यसरी वर्णन गरिएको छ, अर्थात् 18औं श्लोकमा यसरी वर्णन गरिएको छ। र अनि अब यसको भनाइको अर्थ के हो भने नयपालाख्य पुर्याम तु, अब यो पुराण कसले रचना गर्यो भनेको रचना होइन, सङ्ग्रह। पुराणको त रचना हुँदैन। पुराण चाहिँ परमात्माको श्वासभूताः, परमात्माको श्वासलाई पुराण भनिन्छ, वेद भनिन्छ, स्मृति भनिन्छ। त्यो भएको कारणले यसको प्रमाण कति पुरानो कति पुरानो छ। यो भएकोले त्यो शास्त्रमा त्यतिखेर नै नेपालको बारे नयपालाख्य पुर्याम तु यसरी यहाँ उल्लेखित गरिएको छ। नेपाल नाम गरेको पुरी छ, पुरी भनेको सहर, पुर, नेपाल नाम गरेको प्रसिद्ध पुरी छ। यो प्रसिद्ध पुरी महितले भनेको पृथ्वी तलमा, पृथ्वी तलमै सबैभन्दा पुरानो पुरीको नाम नेपालपुरी भनेर भनिएको छ। यो नेपालपुरी पछि अरू पुरीहरू जस्तै धेरै प्रकारका पुरी छ, ती पुरीहरू पत्ता लागेका छन्। अनि यही नेपालको महितलमा अर्थात् यो पृथ्वी तलको नेपालमा प्रसिद्ध नेपाल नामको पुरी भयो। अनि यो नेपाल नामकै पुरीमा चाहिँ लिङ्गम पशुपति साख्यम, पशुपति नामको शिवलिङ्ग छ। सर्वकाम फलप्रदम, विधि विधानले त्यो पशुपति लिङ्गको उपासना गर्नाले सबै काम सारा कार्यहरूलाई पुरा गरिदिने यस्तो प्रकारको पशुपति नामको लिङ्ग छ।